के हो त यो कोरोना भाइरस? कोरोना भाइरस एक भाइरसहरूको ग्रुप हो। यसमा धेरै किसिमका भाइरसहरू हुन्छन्। एउटा भाइरसलाई माइक्रोस्कोपमा हालेर हेर्दाखेरि यसको सतहमा धेरै स्पिकहरू देखिन्छन्। सामान्यतया कोरोना भाइरसलाई चार भागमा विभाजन गरिएको छ: Alpha corona virus, beta corona virus, gamma corona virus, delta corona virus. 1960मा पहिलोचोटि यो मानिसमा पाइने कोरोना भाइरसको पत्ता लागेको थियो। यसमा सामान्य चार तरिकाका कोरोना भाइरसहरू पाइन्छन्। 229E alpha corona virus, NL63 alpha corona virus, DC43 beta corona virus, HKV1 beta corona virus. मानिसहरू विश्वभरमा यिन चारवटा प्रकारका कोरोना भाइरसबाट सङ्क्रमित हुन्छन्। धेरै कोरोना भाइरस जनावरमा पाइन्छ, तर कोही कोरोना भाइरस जनावरको सङ्क्रमित गर्न सक्छन्। ती जनावरबाट मानिसमा सर्न सक्छ र मानिसलाई पनि बिरामी बनाउँछन् र नयाँ मानव कोरोना भाइरस बन्छ। अहिलेको रहेको छ 2019 को नोभेल कोरोना भाइरस के हो? 2019 कोरोना भाइरस एक बिटा कोरोना भाइरस हो। यसको बारेमा चीनको वुहान सहरमा पत्ता लाग्यो र यसको श्वास प्रश्वास सम्बन्धी बिरामीको रूपमा चिनियो। यो भाइरस वुहान सहरको मिट मार्केटबाट आयो र यसको ओरिजिन प्याड चमेरो भन्ने गरिन्छ। पहिला यो भनिएको थियो यो भाइरस जनावरबाट मानिसमा सरेको थियो। बिरामीहरूको रोगीहरूको सङ्ख्याबाट पत्ता लाग्यो कि यो भाइरस एक मानिसबाट अर्को मानिसमा पछि सर्न सक्छ भन्ने पत्ता लाग्यो। लक्षणहरू के के हुन् त? हाच्छिउँ, धेरै जसो हाच्छिउँ आउने, टाउको धेरै दुख्ने, घाँटी धेरै दुख्ने, नाकबाट पानी निस्किने, रुगाखोकी लाग्नु, धेरै ज्वरो आउनु र श्वास प्रश्वासमा समस्या आउनु, थकाइको महसुस हुने, धेरै निमोनिया पनि हुन सक्छ, फोक्सो सम्बन्धी समस्या आउनु र फोक्सो सुन्निनु। यो भाइरस एकबाट सर्ने हुनाले त्यसैले यो धेरै खतरनाक मानिन्छ। सुरक्षाको लागि धेरै किसिमको उपायहरूको जानकारी लिन जरुरी छ। यो भाइरस हावाबाट भाइरस सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएपछि फैलिन्छ। यसमा धेरै सङ्क्रमित व्यक्तिहरूको भएको ठाउँमा जाँदाखेरि मास्कको प्रयोग गर्ने, हातहरू सेनिटाइजले धुने वा मिच्ने। के कोरोना भाइरसले ज्यान लिन्छ त? यो रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्तिको कम भएको मानिसहरूलाई बढी असर गर्छ, जस्तै बच्चा बच्ची, वृद्धहरू, बुढो अवस्थाका मानिसहरू र पहिलेबाट कुनै पनि बिरामी भएको वा कुनै रोगले ग्रसित भएको मान्छेको यसले ज्यान लिन सक्छ। यो हानिकारक जो पनि भाइरसबाट सङ्क्रमित हुन सक्छ। कोरोना भाइरसबाट आफू र आफ्नो परिवारलाई कसरी बचाउने र कसरी सुरक्षित राख्ने? आफ्नो हातलाई सबैभन्दा महत्त्वपूर्ण, आफ्नो हातलाई सफा राख्नु सबैभन्दा महत्त्वपूर्ण काम हो। त्यसैले आफ्नो हातलाई राम्रोसँग सफा गर्ने र परिवारलाई पनि सल्लाह दिने। तपाईलाई रोग लागेको छ वा बाहिर हिँड्नु पर्यो भने मास्कको प्रयोग गरेर हिँड्ने। हाच्छिउँ गर्दाखेरि मुख ढाकेर हाच्छिउँ गर्ने वा कुइनामा हाच्छिउँ गर्ने, सेनिटाइजको सहायताले आफ्नो हात सफा गर्ने।
के कोरोना भाइरस उपलब्ध छ त? के कोरोना भाइरसको उपचार उपलब्ध छ त? कोरोना भाइरसको अहिलेसम्म केही पनि उपचार उपलब्ध छैन। वैज्ञानिक कोरोना भाइरसको भ्याक्सिनहरू बनाउन लागिरहेका छन् र यसको तीव्र गतिमा खोजीमा छन्। अहिलेसम्म केही भ्याक्सिनहरू, दबाईहरूको यसमा असर गरेको छैन, किनकि यो असर गर्नलाई ब्याक्टेरिया भएको भए असर गर्थ्यो, तर एक यो भाइरस हो, भाइरसहरूको ग्रुप हो, त्यसैले यसलाई कुनै पनि एन्टिबायोटिकले असर गर्दैन र यसको अहिलेसम्म कुनै पनि भ्याक्सिन बनेको छैन। योबाट हामी सबैजना सतर्क हौँ र अरूलाई पनि सावधान गरौँ। चिसापानी मिडियाद्वारा जनहितमा जारी सन्देश।